वासु पासा 1982 देखि 2062 ले इतिहास, साहित्य र संस्कृति विधाका दुई दर्जनभन्दा बढी पुस्तक लेख्नुभएको छ। सरकारी अधिकारीका रूपमा उहाँले लामो समय नीति निर्माण र प्रशासनमा पनि बिताउनुभयो। उहाँले धेरै सामाजिक कामहरू पनि गर्नुभएको छ। फलफूलको टोकरी बोकेर राजदरबार। मेरो खास नाम वासुदेव वैद्य हो। साथीहरूले पासा पासा भन्दा भन्दै म बासु पासाको रूपमा चिनिएँ। नेवारीमा पासा भनेको साथी हो। म किर्तिपुरमा जन्मेको हुँ। मेरा बाजे सिद्धिमान तान्त्रिक वैद्य हुनुहुन्थ्यो। उहाँ नाटक देखाउने काम गर्नुहुन्थ्यो। बाजेलाई सबैले गुरुबाको रूपमा मान्थे। पिता सिद्धिबहादुर ज्यामी काम गर्नुहुन्थ्यो। मेरो मामा नभएकोले बुबा लगनटोलमा घर ज्वाइँ बस्नुभएको थियो। म पनि त्यहीँ हुर्किएँ। मलाई 3 वर्षको उमेरमा बिफर आएछ। त्यो बेला आमाले पसल अगाडि मलाई सुकुलमा सुताएर व्यापार गर्नुहुन्थ्यो अरे। हाम्रो फलफुल पसल थियो। मेरा दुई दिदीबहिनीको बिफरकै कारणले मृत्यु भएछ। हामी जात्रा र अरू बेला पनि किर्तिपुरको घरमा गइरहन्थ्यौँ। त्यो घरको एक कोठामा एउटा ठुलो काठको सन्दुक थियो। सन्दुकको फल्याक झिकेर म पैसा खोज्ने गर्थेँ। एक दिनको कुरा हो, म दबलीमा खेल्दै थिएँ। टोलका एक खरदार साहेबले मलाई बजार लगे। मालसामान बोकाएर उनको घरमा लगेर एक मोहर ज्याला दिई पठाए। मैले दगुर्दै घरमा आएर आमालाई मोहर देखाएँ। आमा रिसाएर रातो पिरो हुँदै कहाँबाट ल्याइस् भनेर मलाई पिट्न खोज्नुभयो। मैले सबै कुरा बताएपछि बल्ल चुप लाग्नुभयो। अनि एउटा लट्ठी दिएर यताउता नजानु, पसलमा गाईले तरकारी खाला भनेर पसल कुर्न लगाउनु भयो। म खेल्नबाट वञ्चित भएर पसलको कुनामा बसिरहन थालेँ। भारी बोक्न सक्ने भएपछि पसलमा बिक्री नहुने फलफुल बोकी माइला दाजुसँग विष्णुमती किनारतिर फलफुल बेच्दै हिँड्न थालेँ। म 8 वर्षको भएपछि आमाले अब पढ्नुपर्छ भन्दै इटा बहालका बुद्धिबहादुर श्रेष्ठ कहाँ लग्नुभयो। भान्जा तिम्रै हातमा सुम्पिए भन्दै मलाई जिम्मा लगाउनु भयो। बुद्धिबहादुरबाटै मैले केही लेखपढ गर्न जाने। केही समयपछि नै ठुलदाजु गणेशमानले पसलमा लगेर फेरि टोकरीमा फलफुल बेच्दै हिँड्न लगाउनु भयो। त्यो बेला नारायणटी राजदरबारको पूजाका लागि चाहिने फलफुल आउँथ्यो। एक टोकरी फलफुल टाउकामा राखेर प्रत्येक बिहान म राजदरबारको पूजा कोठामा पुग्थेँ। दिउँसो पनि पसलकै काम गर्थेँ। बेलुका पसल बन्द गरेपछि दाजुसँगै घरमा आउँथेँ। नपढी हुन्न भन्ने कुरा बुझेपछि चाहिँ मेहनत साथ पढ्न थालेँ। राति 10 बजे पढ्न थाल्थेँ। 1 बजेसम्म पढेर बसी बसी निदाउँथेँ। 2 घन्टा निदाएपछि फेरि पढ्न थाल्थेँ। 6 बजेसम्म पढेपछि टोकरी बोकेर खाली खुट्टा राजदरबारतिर लाग्थेँ। त्यसबेला अलि हुने खानेले मात्र पलाञ्चोके जुत्ता लगाउँथे। यसै गरी पढेर नेपाली प्राथमिक र मध्यममा उत्तीर्ण भएँ। त्यसपछि कति फलफुल बोकेर मात्र हिँड्नु भन्ने लाग्यो। अनि गोस्वारा अड्डामा राहदानी लेख्न थालेँ। त्यो बेला चिसापानी गढी काटेर आवत जावत गर्न राहदानी चाहिन्थ्यो। एउटा राहदानी लेखेको मान्छे हेरी 4 पैसादेखि 2 रुपियाँसम्म पाइन्थ्यो। दिनभरिको कमाइमा आमालाई बुझाउने गर्थेँ। गाई जात्रा र इन्द्र जात्राको नाच सुरु हुनुअघि तोप पड्काइन्थ्यो। तोप पड्केपछि कर्फ्यू लागे जस्तै हुन्थ्यो। कसैले हिँडुर गरेको भेट्टाइमा समातेर थुन्थे। एक दिन म र साथीहरू रातको 1 बजे सत्य हरिश्चन्द्रको नाटक हेर्न गुच्चा टोलतिर हिँडिरहेका थियौँ। एक्कासी 10-12 जना रक्षकहरूले घेरा हाले। घेरा तोडेर म कुलिएलम थोकेँ। दुईजना मलाई लखेट्दै आए। दगुर्दा दगुर्दै मेरा खुट्टा लडबडाए। आत्तिएर सुरुवालमै दिशा खुस्क्यो। रक्षकले मलाई समात्यो र ल हिँड, तँलाई न्यार भन्दै तान्न थाल्यो। मैले सुरुवालको दिशा उसको नाकमा सुँघाएर मेरो हालत बताएँ। अनि छिछि थुक्क मोहरा न्यार भन्दै मलाई छाडिदियो। म सुरुवाल फुकालेर गल्ली गल्ली भाग्दै घर पुगेँ। मच्छिन्द्रनाथको जात्रा सकिएपछि रथ भत्काइन्थ्यो। भत्काइएको रथमा हामी चाकाचुली खेल्थ्यौँ। एक दिन चाकाचुली खेल्न काठ ल्याउँदा मेरो गोडा खिच्यो र भलभल रगत आउन थाल्यो। रुँदै धारामा गएर पखाल्दै थिएँ। आमा घरबाट पसलतिर जाँदै हुनुहुन्थ्यो। मेरो त्यो स्थिति देखेर पनि आमाले व्यवस्था गरेर हिँड्नुभयो। त्यसपछि मैले थाहा पाएँ, बदमासी गरेको बेला आमा बाबुले पनि माया गर्दा रहेनछन्, एक्लै परिदो रहेछ। त्यस दिनदेखि मैले त्यस्तो काम छाडिदिएर काम गर्दा होसियार हुन थालेँ। 15 वर्षको भएपछि मैले जागिर खाने इच्छा गरेँ। अनि आमाले मलाई दरबारका विश्वासिला सुब्बा विश्वराज मिश्र कहाँ चाकरी गर्न पठाउनु भयो। म विश्वराजको विश्वास पात्र बनेँ। उनको घरका किनमेल लगायतको सम्पूर्ण काम म नै गर्थेँ। एक दिन मैले मेरो जागिर कहिले हुन्छ भनी सोधेँ। सुब्बाले तँलाई जागिर किन चाहियो भन्दै ढुकुटी खोलेर 300 रुपियाँ मलाई दिए। सुब्बिनी बजै बासु मेरो छोरा हो भन्दै मेरी आमालाई सान्त्वना दिन्थिन्। पछि सुब्बा बाजेको छोरासँग कलकत्ता पनि गएँ। त्यो बेला महात्मा गान्धीको नेतृत्वमा भारतमा स्वतन्त्रता आन्दोलन चल्दै थियो। शुक्रराज शास्त्रीलाई झुन्ड्याएको घटनाले देशका लागि केही गर्न मलाई प्रेरणा मिल्यो। छोराको लास अगाडि उभिएर 82 वर्षीय पिता माधवराज जोशीले स्याबास छोरा, तिमी धन्य रहेछौ, तिमीले आमा बाबुको मात्र होइन देशकै गौरव बढायो, छोरा यस्तै हुनुपर्छ भनेको आवाज मेरो कानमा अहिले पनि गुन्जिरहन्छ। मैले लेखेको पहिलो कविता कवि सिद्धिचरण श्रेष्ठलाई देखाउँदा चोरेको शङ्का गरे। पछि आफूले नेपाली मध्यममा उत्तीर्ण गरेको बताएपछि फेरि लेख्ने सल्लाह दिँदै एउटा किताब पढ्न दिए। मेरो जीवन यसरी नै अघि बढेको हो। यस्ता थुप्रै सुख दुःखका घटनाहरू छन्। हामी सधैँ केटाकेटीमा जस्तै निश्चिन्त र सत्यवादी बन्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ भन्ने मलाई लाग्छ।